कपिलवस्तुमा बसोबास गर्ने नेटुवा समुदायहरूको परम्परागत सिपलाई व्यावसायिक बनाउन सर्प उद्धार सम्बन्धी सिप विकास तालिम दिएको छ। तालिमकै विषयवस्तुलाई समेटेर तयार पारिएको एक रिपोर्ट। जिल्लामा बसोबास गर्ने नेटुवा समुदायहरूको परम्परागत सिपलाई व्यावसायिक बनाउन सर्प उद्धार सम्बन्धी सिप विकास तालिम दिएको छ। जिल्लाको मायादेवी, यशोधरा र सुदोधन गाउँपालिकामा रहेका नेटुवा समुदायका व्यक्तिहरूलाई 3 दिने सर्प उद्धार सम्बन्धी सिप विकास तालिम प्रदान गरिएको हो। गाउँघरमा निस्केको सर्पलाई उद्धार गर्न जाँदा पहिला आफू सुरक्षित रहेर उद्धार गर्ने सिपबारे जानकारी भएको सहभागी राजकुमार नेटुवाले बताउनुभयो। सर्पको उद्धारमा खटिँदै आएका राजकुमारले नेपालमा पाइने सर्पका प्रजाति, सर्पका विशेषता, विषालु सर्पको पहिचान र उद्धारका लागि अपनाउनु पर्ने विधिका बारेमा जानकारी प्राप्त भएको बताउनुभयो।
बाट गाउँपालिका में उ अगर हमन के साथ नहीं दिए तो हमरे कैसे आगे बढ़ल जाई, बताओ जाए। जब नहीं साथ हमन के दिए तो हमन के आगे कैसे बढ़ल जाई। अब वो जरिया तो उहे हो ना, जरिया उहे हो, अब वहीं से शुरुआत की जाए तब आगे बढ़ल जाए हमन सबके। अब जब वही दरिए तूर दिए तो हमरे कैसे आगे बढ़ल जाए।
कार्यक्रममा प्रशिक्षक सुनिल सापकोटाले कपिलवस्तुमा बसोबास गर्ने नेटुवा समुदायका व्यक्तिहरूलाई सर्प र सर्पदंश सम्बन्धी प्रशिक्षण दिएको बताउनुभयो। नेटुवा समुदायले जानेको सिपलाई पेसासँग जोड्न र कमाईसँग जोड्नका लागि तालिम प्रदान गरिएको उहाँको भनाइ छ।
आफैले सञ्चालन गरेको एउटा सर्पहरूको बारेमा ज्ञान लिने ज्ञान केन्द्र स्थापना भयो भने त है उहाँहरूले जम्मा गरेको सर्प पनि त्यहाँ राख्न मिल्ने, त्यहाँ आएर विभिन्न देशभरिको समुदायले चाहिँ सर्पको बारेमा जानकारी लिन मिल्ने, सर्पबाट कसरी सुरक्षित हुने, सर्पको बारेमा सर्पले के खान्छ, कस्तो हुँदो रहेछ भनेर बच्चाहरूले, स्कुलका बच्चाहरूले पनि पढ्न मिल्ने ठाउँ, उहाँहरू पढाउने मिल्ने व्यक्तिहरू बन्न सक्ने अवस्था चाहिँ छ।
कार्यक्रममा फरवार्ड नेपालका उद्यम विकास अधिकृत झलक थापाले नेटुवा समुदायका परम्परागत सिपलाई व्यावसायिक बनाउने उद्देश्यका साथ सर्प उद्धार सम्बन्धी सिप विकास तालिम दिएको बताउनुभयो। भएको परम्परागत सिपलाई व्यावसायिक बनाउनका लागि उहाँहरूको माग अनुसार सो तालिम प्रदान गरिएको अधिकृत थापाको भनाइ छ। साथै उहाँहरूलाई भएको सिपहरूलाई कानूनी र आधुनिक रूपमा विकास गर्न उद्धार सम्बन्धी सिप प्रदान गरिएको बताउनुभयो।
हामीले विशेष गरेर चाहिँ यो सुधारेको खाद्य प्रणाली परियोजना एनपिएल 1063-22 अन्तर्गत चाहिँ 4500 साना किसान र 500 भूमिहीनलाई चाहिँ लक्षित गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। 500 चाहिँ अब यो भूमिहीनसँग सम्बन्धित रहेको कार्यक्रममध्ये चाहिँ हाम्रो चाहिँ यो मायादेवी, शुद्धोधन र यशोधरा गाउँपालिकामा रहेका नटुवा कम्युनिटीहरूलाई समेटेर चाहिँ उहाँहरूको परम्परागत सिपमा आधारित रहेर एउटा सर्प समात्ने जुन उहाँहरूको सिप रहेछ त्यसलाई चाहिँ व्यवसाय कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ 3 दिनको सिप विकास तालिम, यो सर्प उद्धार सिप विकास तालिम सञ्चालन गरियो।
सो अवसरमा मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन खानले सिप सिकेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा उतार्न आवश्यक रहेको बताउनुभयो।
आप लोगन के अपना आगे बढ़े के लिए तो हमारे हमन के कुछ सहयोग हुई, सहयोग हुई यही बस अपने के पाओ सहयोग किया कि मान लो हमरे जैसे चाउर दाल हर साल दे दिया, कई दिन चली आप लोगों के लिए, ज़्यादा से ज़्यादा 10 दिन 15 दिन या 5 दिन, तो 5 दिन से आप लोगों की ज़िंदगी नहीं कटी, 365 दिन है साल के। तो उसे आप लोग किया जाए, जो सहयोग हो पाई हमन से हमरे गाँव पालिका से आप लोगों की किया जाए।
उद्धार गरिएको सर्पहरूलाई पर्यटन अनुसन्धान लगायतको आम्दानीको स्रोतहरूसँग जोड्न सकिनेछ। फरवार्ड नेपाल र कालिका स्वावलम्बन सामाजिक विकास केन्द्रद्वारा सञ्चालित सुधारिएको खाद्य प्रणाली परियोजना अन्तर्गत प्रदान गरिएको सिप विकास तालिममा 20 जना नेटुवा समुदायको व्यक्तिहरूको सहभागिता रहेको थियो।